हेलो, स्वागत छ तपाईहरुलाई म मेरो वास भ्लगमा। र आज हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ आज यो दाउरा भन्ने यो घण्टाघरमा, हाम्रो टिकापुरको घण्टाघरमा घुम्न आइपुगे। र अब हामी चाहिँ दुईजना अब भित्र जाँदैछौँ के अरे। यहाँ बाइक साइक रोकिसकियो के अरे होइन। ल यहाँ हेर्न सक्नुहुन्छ। तर यो घण्टाघरको चाहिँ समय चाहिँ अस्ति पनि आउँदा चाहिँ यो 11:07 नै थियो, अहिले पनि 11:07 नै छ यो। अब यसको चाहिँ समय चाहिँ अलि यो कोही घडी बनाउने चाहिँ मान्छे छैन, नभएर हो कि किन हो यो चाहिँ। अब कोही छ भने यहाँ घडी बनाउने मान्छे यहाँ आएर चाहिँ अब यो घडी चाहिँ बनाइदिनु पर्ने भयो। यो घण्टाघरको घडी चाहिँ अलि टाइम मिलाइदिनु पर्ने भयो। यतातिरको घडीतिर चाहिँ हामी चाहिँ अब यो बुढाबुढी हामी चाहिँ आइयो के अरे। अब फेरि यता यसो हल्का डुल्न आउँ, भिडियो सिडियो बनाऊँ भनेर आएको के अरे। अब माथि पनि चढ्नु पर्ला, अहिले माथि पनि चढ्ने कहाँ कहाँ के के छ पहिले एकछिन हामी चाहिँ यतातिर घुम्छौँ पहिला। ल आउनु, हामी पनि यता भिडियो सिडियो यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भिडियो सिडियो बनिरह। यहाँ अहिले चाहिँ भिडभाड अलिक कमै छ, एकछिनपछि चाहिँ यहाँ चाहिँ भिडभाड पनि बढ्छ अहिले। खै खै म्याडम, खै खै
बोर्ड देखिरहनु मलाई इफेक्ट नलगाए
यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ भिडभाड खतरै भिडभाड हुन्छ फेरि। ऊ हातमा पक्र्नु त्यो ऊ हातमा गइसक्यो। ल यहाँ चाहिँ ओहो, यहाँ चाहिँ के हो, मयुर पनि छन् त यहाँ। यहाँ कुखुरा सँगसँगै मयुर पनि छन्। यहाँ कुखुराले चाहिँ मयुर पालेछन् कि मयुरले कुखुरा पालेछन् भन्ने कुरा अलिकति यो विषयमा चाहिँ अब सोधपुछ गर्नुपर्छ। यहाँ यो हेर्न सक्नुहुन्छ मयुर कस्तो राम्रो, दुईवटा मयुर छन् यहाँ। अरू त यी लोकल कुखुरै हुन् क्या हो, लोकल गिरिराज सिराज हुन् होला। अनि यिनीहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अब यता आउँदाखेरि यता पनि समय चाहिँ 7:05 रहेछ। यो चाहिँ समय कुन देशको समय हो र के हो फेरि अस्तिदेखि कि हामी यही समयमा आ जस्तो त अस्ति लाग्दैन हामीलाई। फेरि यस्तो छ यहाँको चाहिँ। अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ खतरै ठाउँ छ, आउनु होला। कोही टिकापुर आउनु हो भने यो हाम्रो दाउरामा चाहिँ यो टिकापुरको घण्टाघर, यसलाई घण्टाघर पनि भन्दो रहेछ। यहाँ चाहिँ छिर्न नबिर्सिनु होला। विशेष गरी तपाईँ चाहिँ अलि साँझ साँझ यसो राति रातिको बेलामा आउनुभयो भने अझै भिडभाड सँगसँगै तपाईँले चाहिँ यहाँको माहौलको, यहाँको लाइटिङको फाइदा पनि उठाउन सक्नुहुन्छ। आउनु होला ल, तपाईँहरू पनि भिजिट गर्नु होला, यहाँ राम्रो छ। यहाँको खानपिन पनि अब कस्तो छ त्यो चाहिँ भन्न सकिन्न, तर अब यहाँ चाहिँ राम्रै छ। यता हेर्दा फेरि यहाँको वातावरण सबै कुरा यसो लाइटिङ साइटिङ। अब एकचोटि चाहिँ माथि जानु पर्यो, के के छ यसको लागि जानु मिल्छ मिल्दैन सोध्नु पर्यो एकचोटि है त। यहाँ उहाँहरू पनि माथि नै जानका लागि आइराख्नु भएको छ क्या। सर यहाँ माथि जान मिल्छ नि होइन? ए त्यस्तो केही टिकट सिकट त काट्नु पर्दैन? ए ल thank you. ल यहाँ चाहिँ टिकट सिकट काट्न चाहिँ पर्दो रहेनछ अरे। म्याडमहरू पनि यहाँ म्याडमहरूको भिड पनि आएर आफ्नो पछाडि पछाडि। यहाँ म चाहिँ म्याडम भ्लग बनाउने छु है त। ल तपाईँहरू पनि आउनुभयो ल मेरो भ्लगमा, म्याडमहरू पनि आइसक्नुभयो ल। हामी चाहिँ बुढाबुढी यता घुमिरहेको ठ्याक्कै। अब हामी चाहिँ अलिक टपमा, उहाँहरू चाहिँ अलि यतैतिर जानुभयो, हामी चाहिँ टपमै गएर यसो भिडियो बनाउनु पर्छ त्यहाँ माथि गएर। त्यहाँ हल्का थाकिए जस्तो भयो क्या। अनि साथीहरू के छ खबर? ठिक छ नि होइन? ल घुम्नुपर्छ है, घुम्नुपर्छ। हो एकदम एकदम। ए अब बिहे गर्नु पर्यो क्या भाइ, गर्लफ्रेन्ड त कहाँ बनाउने त, छिटै बिहे गर्नु। चाहिँ सिँढी यसो उक्लिँदा उक्लिँदै त्यसपछि बल्ल यहाँ पुगिसक्यो भनौँ। हेर्नुहोस् यहाँ घडी पनि कति नजिक देखियो यहाँ त। यो टिकापुर बजार हेर्न सक्नुहुन्छ तपाईँहरू, बाफ से बाफ, क्या रहर लाग्दो बजार देखिँदो रहेछ, क्या डेन्जर देखिँदो रहेछ यी लाइटिङहरू। त्यसपछि हामी यहाँ बुढा र बुढी यसो हिँड्दैछौँ।
अनि भाइहरू अरू सब ठिक छ नि हैन? ल ठिक छ, घुम्ने हो कान्छा है, पढ्ने हो डर हो। ल ए यहाँ पुरा दाउराको कि ओहो हो, यहाँ हेर्नुहोस् त, यहाँबाट यो टिकापुर हेर्ने। ल कोही चाहिँ टिकापुर हेर्ने इच्छुक हुनुहुन्छ भने यहाँ हाजिरी गर्ने। ल यो टिकापुरको माहौल यस्तो छ, हेर्नुहोस् है त, पुरा धुवाधार छ टिकापुरको माहौल यहाँ। हामी चाहिँ अब यहाँ पुरा टपमा यो घडीको हाम्रो चाहिँ यो घन्टाघर दाउराको टपमा यसरी भ्लगिङ गर्दै हामी चाहिँ हिँड्दै हो अहिले चाहिँ। हामी चाहिँ बुढाबुढी यहाँबाट। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो नजिकै चाहिँ यो टिकापुर साना सहरी खानेपानी उपभोक्ता सरसफाइ समितिको ओभरहेड ट्याङ्क पनि यहाँको यहाँ चाहिँ त्यो खानेपानीको चाहिँ यो प्रोजेक्ट पनि यहीँ रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो प्रोजेक्ट पनि राम्रै छ। यहाँ खानेपानी सञ्चालनमै गरेको देखिन सकिन्छ। यहाँ चाहिँ अब हेर्दा त राम्रै देखिन्छ क्यारे, अब पानी चाहिँ कस्तो पो वितरण गरे त्यो चाहिँ भन्न सकिन्न। र यहाँ चाहिँ हेर्नु, यहाँ चाहिँ माहौल चाहिँ यहाँको चाहिँ एकदम दामी छ भनौँ। हावा पनि एकदम शीतलो हावा, चिसो हावा चलिरहेको यहाँ त। हामी चाहिँ यहाँ त हावै खाएर बसिया भनौँ। योभन्दा माथि जाने छ कि छैन, योभन्दा त्यो टपमा जाने छ कि छैन, भर्याङ एकचोटि हेर्छौँ त है हामी। ल ए छ न त छ यो। ल एकचोटि जाउँ त, कोही रहेछ यसको माथि। ए यो चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ यहाँ चाहिँ केही कुराहरू चाहिँ यो बिग्रेको बिग्रेसी बनाउने सनाउने यहाँ चाहिँ राख्यो। ल ठिक छ, यता नजाउँ, यता काम छैन, यो माथि केही पनि छैन। ल म झरेँ अब अलि तलतिर जाउँ, तलतिर यहाँनिर त्यहाँसम्म जाउँ। अनि त्यसपछि यहाँ चाहिँ हामी चाहिँ आज भिजिट गरियो भनौँ। यो हाम्रो दाउरा जुन चाहिँ टिकापुरको यो घन्टाघर भनेर पनि चिन्न सकिन्छ यसलाई चाहिँ, यहाँ पनि भिजिट गरियो भनौँ। अब चाहिँ यहाँ हेर्नुहोस्, अब भिडभाड चाहिँ यहाँ चाहिँ भिडभाड चाहिँ बढ्ने क्रम जारी छ। हेर्नुहोस् यहाँ भिडभाड। ल यहाँ भाइको अर्को पनि भाइको यहाँ भ्लगिङ चलिरहेको। ल गुड जब है कान्छा, ल भ्लगिङ चाहिँ छोड्नुहुन्न है कान्छा।
गर्नुपर्ने।
हो हो, ल हो, ल के छ अरू ठिक छ नि होइन? ल ओके, ल भाइ हो। ल यहाँ भ्लगिङ स्लगिङ हाम्रो केटाहरूले फेरि भाइहरूले चाहिँ गरेका रहेछन्, यस्तो हल्का जोस पनि बढाइदिनु पर्छ क्या होइन, त्यस्तो कुराहरू। ल ठिक छ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँलाई आज यहाँ आएर चाहिँ कस्तो लाग्यो? ठिकै छ यहाँको माहौल, ठिकै छ यो। अब टिकापुरको यो के भन्छ, टिकापुरको यहाँ त जुन देखिने दृश्यहरू राम्रो छ, रमाइलो छ। ए ल ठिक छ, उहाँले अब चाहिँ ल ठिक छ। हेर्नुहोस् अब होइन, ल अब हामी चाहिँ ओर्लिन्छौँ के अरे। अब फेरि पनि अर्को भिडियोमा फेरि पनि हाम्रो भेटघाट हुँदै गर्छ। आजलाई चाहिँ हामी यति नै भिडियो गर्छौँ के अरे है। र सबैजनाहरूलाई चाहिँ हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अर्को भिडियो चाँडै नै आउँछ भन्दै म आजको यो भिडियो चाहिँ यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद। ल एकचोटि फेरि पनि हेर्नुहोस् है त यहाँको टिकापुरको यो घन्टाघरबाट देखिने नजारा।